अशोक राईले त्यो कुरा ब्रिफिङ पहिल्यै गर्नु पर्दैन थियो। उपमेयरले बोलिरहनु भएको छ 100% चाहिँ अनुदान हुनुपर्छ हाम्रो दाबी हो भनेर उहाँले भन्नुभयो।
हजुर,
त्यसमा चाहिँ धनबहादुर राईको पनि दाबी हो कि
मेयर उपमेयरसँगै धनबहादुर राईको पनि दाबी 100% अनुदानमा आउनु पर्यो।
दाबी हो, 100% अनुदान हुनुपर्छ, किनभने हामीसँग एडिबीको दायित्व पहिला पनि छ क्या। त्यसो हुनाले त्यो 100% अनुदान हुनुपर्छ। त्यो कुरामा हामी सबैजना जातिपाति धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर त्यो मान्नुपर्छ। बोलेर मात्रै गफै चुटेर मात्रै पनि नेता भएर देशको प्रधानमन्त्री भएर देशको राष्ट्रपति भएर देशको चाहिँ मन्त्री भएर चलाइरहेको अवस्था छ नि त, थियो नि त त्यसो बेलामा।
बोलेर दलेर होइन।
बोल्दा मात्रै पनि होइन, बोल्दा मात्रै, त्यतिखेर भाषण गर्दा मात्रै।
हजुर,
अब गफै गरेर पनि देश चलाउने थिए। अब चाहिँ गफ गर्ने मान्छे चाहिँ फटाहा रहेछ भनेर एक खालको
सन्देश।
सन्देश, जनजागृति, जनचेतना आइरहेको अवस्था हेर्दाखेरि चाहिँ अब त्यो गफ गर्ने भन्दा पनि अनि अर्को कुरा चाहिँ फेरि आलोचना मात्रै, जस्तै कसैको विरोध चाहिँ एकदमै चाहिँ खनेर खनेर त्यसको जरा पल्टाएपछि त्यो नेता हुने सिस्टम पनि थियो नि त होइन।
थियो थियो।
त्यसको त ढङढङ्गै अहिले पनि गएको छैन, त्यो गरिरहेछ। हामी पोजिटिभको भन्दा पनि नेगेटिभको बढी प्रचार गर्छौँ हामी होइन। जे कुरा पनि 100मा 99वटा चाहिँ राम्रो काम भएको छ, 101 एउटा चाहिँ काम मिस्टेक रङ भएको छ भने त्यसको चाहिँ बढाइ चढाइ गरेर यस्तो भयो त्यस्तो भयो भनेर कुरा गरेर पनि त राजनीति इस्टाब्लिस भएको छ। राजनीतिमा चाहिँ के पदीय हैसियत प्राप्त गरेको छ, माननीय भएको छन् होइन, मन्त्री भएको छन्, प्रधानमन्त्री भएको छन्, राष्ट्रपति भएको छ नि त थियो। अब त्यस्तो जमाना छ रहँदैन होला भन्ने लाग्छ मलाई।
अध्यक्षज्यू, यो अब 84 पछाडि केही रूपान्तरण आउँछ त? अब काम गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पक्कै पनि जनताले चुन्छन् होला।
अब त्यो चाहिँ जनताको मनमा त पस्न सकिँदैन। जनताहरूको प्रतिक्रियाहरू देख्दा, एक्टिभिटीहरू देख्दा चाहिँ केही चाहिँ परिवर्तन आउँछ, सबै त भन्न सकिँदैन। 30औँ 40औँ वर्ष लाग्न सक्छ होइन, तर पनि सुरुवात भएको छ। त्यो सुरुवातले प्राय गरेर मान्छेहरूलाई प्रभाव पारेको छ। त्यसले गर्दाखेरि केही हदसम्म परिवर्तन आउँछ भन्ने आशा लाग्छ मलाई होइन। तर पनि हिजो त्यो सबै दल बल लागेर सङ्घ संस्था लागेर चाहिँ खानेपानीको बजेट रिसिभ गरेन भनेर हल्ला गर्दा पनि फेरि त्यसैको पछि कुदिरहेको थियो नि त मान्छे त। एउटा हर्क साम्पाङ मात्रै हुँदैन भन्ने मान्छे थियो त्यतिखेर होइन, एउटा। अनि यो फटा हो, यसलाई चाहिँ अनुदान पनि थाहा छैन, ऋण पनि थाहा छैन भनेर त्यहाँ चाहिँ तपाईँको चाहिँ उद्योग वाणिज्य सङ्घमा दलले, संस्थाले, व्यक्तिले पटक पटक छलफल राखे गरे, त्यो के निष्कर्षमा पुग्यो भरे त्यो बजेटको त प्रक्रिया सुरु भएको छैन।
जस्तै पूर्व उपमेयर मन्जु भण्डारीले लेख्नुभयो त।
अनि जस्तो पुलमा पैसा 22 लाख छुट्यो होइन, कार्यान्वयन भएको छैन, एउटाले सोध्यो कसले ठेक्का पार्यो भने मैले पारेँ, कति नाफा 22 लाख भने त्यति मात्रै भयो भन्ने मान्छे छन् क्या यहाँ। जब 22 लाख छुटेको छ, कार्यान्वयन भएको छैन, नाफा कति भयो भन्दा 22 लाख पऱ्यो, 22 लाख नाफा आयो भन्दा पनि त्यति मात्रै नाफा भयो भन्ने मान्छेहरू छन् नि त यहाँ। कार्यान्वयन हुनु पऱ्यो होला पहिला। कुनै पनि योजना कार्यान्वयन नभइकन नाफा के अरे भ्रष्टाचार गरिसक्यो भनेर पनि भन्छन् नि त अहिले होइन। त्यो खालको चाहिँ हौवा पिटेर सत्तामा पुग्ने, पदीय हैसियतमा पुग्ने साथीहरूलाई अब त्यसो नहोला भन्ने लाग्छ मलाई। त्यो चाहिँ ट्र्याक चेन्ज गर्नुपर्छ भन्ने लाग्छ मलाई।
जस्तै दलहरूले त खानेपानीको बजेट आइसक्यो, मेयरले यसलाई सकारात्मक रूपमा लिनु भएन, यसलाई समन्वय गर्नु भएन भन्ने खालको कुरा भइरहँदा पूर्व उपमेयरले एउटा स्ट्याटस लेख्नु भएको छ, त्यसको प्रक्रिया सुरु भएर रहेनछ
पूर्व उपमेयरले त्यसो भन्नुभएको छ होइन, उहाँ वास्तवमा यथार्थ चाहिँ मन्जु भण्डारीले गरेको कुरा नै ठिक हो जस्तो लाग्छ मलाई।
है।
किनभने त्यो त संस्थागत रूपमा पत्र आउनुपर्छ, यो होइन कि बालवाला मन्त्री आएर गर्नु पऱ्यो, त्यहाँ चाहिँ कार्यशाला गोष्ठी बस्नु पऱ्यो।
प्रेजेन्टेसन गर्नु पर्दो रहेछ।
जो एडिबी त गरेको छ त हामीलाई थाहा छ त, एडिबी सञ्चालन गर्नुभन्दा अगाडि त पटक पटक बसिरहेको छ नि त, त्यस्तो त गर्नुपर्ने होला नि त, त्यो गरेकै छैन। अनि हावा पिटेर गाँठी आमामामा हो नै जस्तो मलाई पनि बनाइदियो नि हौ, झनै मलाई झनै परिवर्तन भयो म पनि। तर मनमा लागिरहन्थ्यो यो होइन, मलाई यति चाहिँ थाहा थियो कि 30 वर्षदेखि 40 वर्ष लाग्छ यो कार्यान्वयन गर्ने भन्ने चाहिँ लाग्थ्यो क्या मलाई मनमा चाहिँ क्या। किनभने यहाँ 2 वर्षमा गर्ने काम 8 वर्षमा सकिएको छैन, सुरु भएको छैन। नेपालको त्यो कानुन उसैले जानुन सडक खण्ड, अनि त्यो इक्जाम्पलहरू हाम्रो आँखा अगाडि भइरहँदाखेरि चाहिँ त्यो काम चाहिँ त्यसरी हुँदैन भन्ने चाहिँ लागिरहेको थियो।
ए धरान हर्दिया सडकको कुरा। हजुर,
त्यो आखिरी लास्टमा त्यही नै भयो, हुने हुने भयो भन्ने लाग्छ मलाई।
भनेपछि कुरै नबुझी चाहिँ के के न हो जस्तो भएछ है।
ए के के न हो भनेर एक दुईजना मान्छे सामान्य मान्छे मात्रै कुदेको भए त हुन्थ्यो नि। दिग्गज मेयर उपमेयर भइसकेको पूर्व सांसदहरू, अहिलेको हालका सांसदहरूदेखि लिएर समाजसेवी सङ्घ संस्था समेत लागेर अहिले त भस्राकै भयो होला नि त साथीहरू।
अर्थ मन्त्रालयमा पुगेर फोटोसहित उपमेयरले हाल्नुभयो, पूर्व उपमेयरले,
त्यो त 100% पनि अनुदान आउन सक्ने सम्भावना म त देखेँ त्यहाँको उहाँको माहौल, उहाँहरूको कुरा सुन्दाखेरि त
दलहरूको
होइन। त्यो जुन त्यो मन्जु भण्डारीको स्ट्याटसबाट हेर्दाखेरि अनुदान पनि हुनसक्छ नि, किन हुँदैन?
100%
त्यो धराने जनताले पहल गर्यो भने त्यो सम्भावना छ, तर एकमुष्ट भएर पहल गर्नु पर्यो। यो होइन कि अर्को सम्भाग मात्रै, यो होइन कि जनता मात्रै, यो होइन कि दलहरू मात्रै भन्ने होइन क्या। पूर्व चाहिँ सांसद, पूर्व जनप्रतिनिधिहरू मात्रै होइन क्या। एक मुष्ट एक आवाज गऱ्यो भने त्यो चाहिँ 100% अनुदान पनि हुनसक्छ, मलाई त्यस्तो लाग्छ क्या मेरो मनमा चाहिँ।
भन्ने है।
अनि त्यो पक्षमा उपमेयर पनि बोलिरहनु भएको छ, उपमेयरले केही कुरा त बुझ्नुभयो होला नि त। अब त अहिले मेयर साहबको किताबमा उभिएर पानीको विषयमा बोलिरहनु भएको छ उहाँले, तपाईँको अहिले उपमेयरले बोलिरहनु भएको छ 100% चाहिँ अनुदान हुनुपर्छ हाम्रो दाबी हो भनेर उहाँले भन्नुभयो।
ए होइन, उपमेयरले चाहिँ, उपमेयरले पनि अहिले हजुर
त्यसमा चाहिँ धनबहादुर राईको पनि दाबी हो कि,
मेयर उपमेयरसँगै धनबहादुर राईको पनि दाबी 100% अनुदानमा आउनु पर्यो
दाबी हो, 100% अनुदान हुनुपर्छ। किनभने हामीसँग एडिबीको दायित्व पहिला पनि छ क्या, त्यसो हुनाले त्यो 100% अनुदान हुनुपर्छ। त्यो कुरामा हामी सबैजना जातिपाति धर्म संस्कार संस्कृतिभन्दा माथि उठेर त्यो माग्नुपर्छ, त्यो हुनसक्छ, मलाई चाहिँ लाग्छ त्यस्तो
तर त्यसको पहल कदमी राम्ररी गर्नु पर्यो।
भने
गर्नु पर्यो, भन्नु पर्यो। उहाँ गएर चाहिँ त्यहाँ कसलाई भन्दाखेरि त्यहाँ खाने त्यो कुरा पनि गर्नु पर्यो नि। यहाँ पार्टी जाति धर्मभन्दा माथि छैन क्या।
तर मन्त्री नै आएर चाहिँ मैले चाहिँ बजेट लिएर आएको
ए मन्त्री आज छ भोलि छैन,
पैसा दिइहाल्छु भनेर
भनेर चाहिँ होइन।
आज छ भोलि छैन, किस्तामा पैसा लिएर दिएको जस्तो गरेर कुरा गर्नुहुन्छ।
लिनुहोस् न भन्दै
अनि त्यस्तो हो जिम्मेवार व्यक्ति त्यसरी।
ब्रिफकेसै बोकेर आए जस्तो होइन,
हिजो हाम्रो राजेन्द्र राईले पनि भन्नुभएको होइन त, पार्टी कार्यालयमा भन्नुभयो, नगरपालिकामा भन्नुभएको थियो, मेयरकै अगाडि पनि भन्नुभएको थियो, खोइ त त्यो कार्यान्वयन भयो त?
मेयरकै अगाडि भन्नुभएको थियो।
हो यस्तै अब यही त यस्तै हावा पिटेर हामी सत्तामा पुग्छौँ भन्ने जुन खालको भ्रम छ, त्यो भ्रम चाहिँ गलत छ।
भनेपछि त उपमेयर पूर्व उपमेयर मन्जु भण्डारीले जुन एउटा स्ट्याटस लेख्नुभयो, त्यो स्ट्याटसले जुन खालको एक प्रकारको यो खानेपानीको बारेमा एउटा के नै भयो भन्ने खालकोलाई चाहिँ धेरै चियो
सुरु नै भएको छैन, तर यहाँ चाहिँ बजेटै ल्याएर झन्डै दिइराखिहाल्यो।
है।
अनि मेयर साहबले त्यसको आरोप प्रत्यारोप खेप्नु, यतिसम्म मेयर साहबलाई आरोप लगाइयो, त्यो सबै पक्षलाई म भनिरहँदिनँ। मेयर साहबले खानेपानीको नाउँ गरेर चन्दा असुल गर्ने र आर्थिक सङ्कलन गर्ने बाटो बन्द हुन्छ भनेर मेयर ढुङ्गे मेयरले त्यो बजेट के अरे कार्यान्वयन नगर्न चाहिँ खोजेको हो भनेर समेत आरोप लगाइयो। त्यो त्यहाँ बसेर चिसो पार्नु न, के अरे त्यो सच्चा मनबाट समाजसेवा गरिने मान्छेले, त्यो मान्छेले जस्तो मेयर साहबले सहन कस्तो लाग्यो होला उसलाई, होइन? उहाँसँग त 1% स्वार्थ छैन, 1 रुपियाँको स्वार्थ छैन। त्यस्तो आरोप लगाइरहँदा मेयर साहबलाई कस्तो खालको चाहिँ गुज्रियो होला भन्ने लाग्छ क्या मलाई। यहाँ मै त यहाँ सबै आरोपले काम गरेर धन्दाले खायो भन्यो भने लथ्रा लुथ्रो हुन्छु घरिघरि, अनि यसो सम्झ्यो खाएको छुइनँ के डराउनु हो भन्ने लाग्छ क्या, त्यस्तो लाग्छ क्या।
तर धेरै नेतृत्व गर्ने व्यक्तिहरू नै हावाको कुरा गरिराखेको अवस्था हो त,
म त यसो देख्छु कि धरानको आम हिजोदेखि आजसम्मको जति थिए, हिजोदेखि आजसम्मको ती आम नेतृत्वहरू चाहिँ वास्तवमा हावा होइन, हावा होइन, भ्रममा कुदिरहेछ।
हावा हुन्।
हुन त उहाँहरू बुझेको छैन भन्नु चाहिँ गलत छ, नबुझिकन त्यो पदमा प्राप्त पुग्नु भएको छैन, तर उहाँहरूले बुझी बुझी पनि हावा कुरा गरिरहेको जस्तो लाग्यो क्या मलाई।
तर प्रदेश सभाका माननीयहरूले पनि कतिपय होइन
उहाँहरू त उहाँ लगायत अब ती हेर्नु न दिग्गज दिग्गज मान्छे धरानका कस्ता कस्ता बुद्धिजीवी मान्छेहरू छन्, उहाँहरू समेतले त्यो बुझेको छैन क्या। माननीयहरू त भर्खरै गाविस चलाएर नगर चलाएर के के चलाएर पुगेका हुन् नि त। अनि यी अशोक राईले त्यो कुरा ब्रिफिङ पहिल्यै गर्नु पर्दैन थियो यो हो भनेर,
अन्ततगत अर्थ मन्त्रालयमा पुग्नु भएछ
अनि अन्त त आफै पुग्नु भएको छ फेरि।
है।
अशोक राई आफैले पनि अस्ति इन्टरभ्यूमा
हजुर
अशोक राई आफैले पनि त्यसै भनिरहेको थियो फेरि।
त्यसै भनिरहनु भएको थियो। अनि आज हिजो गएर फेरि ठ्याक्कै त्यो गरिरहनु भएको थियो। तर मेरो चाहिँ कसैसँग नि आग्रह पूर्वाग्रह होइन, तपाईँ हामी कोही पनि हावाको पछि पनि नकुदौँ, हावाको खेती पनि नगरौँ, राम्रोलाई राम्रो भनौँ, सत्यलाई सत्य भनौँ, असत्यलाई असत्य भनौँ, नराम्रोलाई यो चाहिँ ब्याट हो भनौँ क्या। सबैले यति भन्ने हिम्मत राख्यौँ भने नि हामीलाई अरू केही चाहिँदैन, प्रतिभा अरू केही हुनै पर्दैन क्या।
सत्य कुरो चाहिँ जनतासम्म पुर्याउने काम गर्नु पर्यो।
तर त्यो सत्य भन्न गाह्रो छ नि फेरि, एकदम साह्रो छ। 100मा एकजना मान्छेले पनि बोल्न सक्दैन। त्यो बोल्यो कि त्यो एक्लै हुन्छ, एक्लै हुन्छ नि त। एक्लै हुनुभन्दा त यस्तो मासमा बसेर यसो गफ गरेर बस्दा कति मजा आउँछ होइन। अनि त्यसो हुनाले त्यो हिसाबले गर्दाखेरि चाहिँ सत्य बोल्न हामी सक्दैनौँ, हामी धरानेले सक्दैनौँ, हामी नेपालीले सक्दैनौँ, हामी नेपालको नेतृत्वले सक्दैनौँ। सत्य कुरा कहिले सक्दैन। तर झुटो चाहिँ बोल्न भनेपछि हामी जस्तो माहिर कोही पनि छैन। झुटो बोल्नलाई चाहिँ हामीलाई डरै छैन क्या।
त्यही झुटो बोलेकै कारण अहिले फेलर हुँदै गएको होला नि त।
कुनैले कसैले कहिल्यै मान्छे नमार्नेले मान्छे मारेको छ भने त्यो मान्छेलाई पक्रिन सजिलो छ, तर त्यो पेसागत रूपमा त्यो मान्छे मार्ने छ भने त्यसलाई पक्रिन साह्रो हुन्छ। किनभने त्यो रगतले त्यो त मातेर त्यो म पहिलोचोटि मार्ने मान्छे पक्रिन्छ नि। यहाँ चाहिँ हामी पेसागत रूपमा ढाँट्दै जाल झेल गर्दै आउने मान्छे हुनाले जक्क होइन हौ भनेर हो त भने जनतालाई पनि एक ठ्याक्कै बनाइदिन्छ क्या। जनता पनि त्यसरी भ्रमित हुन्छ क्या।
भनेपछि यसपटकको धरानको खानेपानीको विषयले लिएर जनतालाई भ्रमित बनाउने उसमा चाहिँ लागिरहेका रहेछन् होइन?
भ्रमित हो नि, त्यो सिधै देखिन्छ त त्यहाँ हेर्नु त। उहाँहरूले उल्टो आरोप लगाएर भ्रमको खेती गरिरहेछ भनेर नगरपालिकालाई 20 वर्ष पछाडि विकासमा धकलियो भन्छ।
कुरो त त्यस्तो रहेछ फेरि होइन? भनेपछि अब अध्यक्षज्यू, यो खानेपानीकै विषयको लगभग लगभग अहिले दलहरू आन्दोलित हुने अवस्था अथवा आन्दोलनको घोषणा पनि गरिसकेका थिए कतै।
होइन, हिजो भनेन, हिजो अस्तिको दिन, हिजो अस्ति नै आधिकारिक मान्छेले भनेको थिएन, मेयरले ल्याएन भने हामी 10 दलले ल्याउँछौँ, आम धरान जनताको साथ लिएर हामी ल्याउँछौँ। अनि खोइ त के ल्याउने रहेछ त? हावा त ल्याउने रहेछ, अनि के ल्याउने रहेछ? पानी बजेट त ल्याउने होइन रहेछ।
दलसँग त एग्रिमेन्ट पनि नहोला, हुन्छ ल, नगरपालिकासँगै गर्नु पर्यो।
दलसँग त एग्रिमेन्ट पनि हुँदैन जस्तो लाग्छ मलाई, हुन पनि सक्छ होला। अब के, अब त्यस्तै हो, यो देशमा जे भन्यो त्यही हुन्छ है, त्यसो हुनाले गर्न पनि सक्छ भन्ने लाग्छ।
अब यो सँगै अब अध्यक्षज्यू, एउटा पछिल्लो समय धरानको एउटा प्रसङ्ग कस्तो भने धरान अलिकति उत्पादनसँग जोडिएको देखिन्छ, जस्तै माया धराने साबुन र माया धराने बेसारको उत्पादन सुरु हुँदैछ, भइरहेछ होइन?
अत्यन्त राम्रो, अत्यन्त राम्रो।
हिजो तपाईँ साबुन उत्पादन भइरहेको ठाउँमा पनि पुग्नु भएको थियो।
जसरी बेसार फ्याक्ट्रीले के अरे देश विदेशको विभिन्न जहाँ नेपाली रहनु भएको छ त्यहाँसम्म व्यापार गरेछ, साबुनले पनि त्यसरी गर्यो भने अब बिमती राख्ने साथीहरूलाई अप्ठ्यारो पर्छ र जसले ती उद्योगहरू सञ्चालन गरिरहेको उद्योगपतिहरूलाई पनि अप्ठ्यारो पर्न सक्छ, किनभने उहाँहरूको त मार्केट चल्दैन। यो साबुनको त ब्रान्ड त त्यहाँ त हर्क साम्बाङको हुन्छ, छाप फोटो हुन्छ, त्यो हर्क साम्बाङको फोटो भएको चाहिँ चाहिन्छ भन्न थाल्यो भने त सकिएन नि,
त्यसमा पनि त विवाद आयो नि फोटोमा अस्ति
आउँछ नि झन्। त्यसमा त अब मेरो राख्दा चल्दैन, फेरि के गर्नु, मलाई चिन्दैन कसैले, जसलाई चिन्छ त्यसलाई राख्नु, त्यो व्यापारिक पोलिसी हो।
है?
त्यो चाहिँ उहाँलाई चाहिँ प्रचार प्रसार गर्न खोजेको होइन क्या, त्यो चाहिँ कसलाई राख्दा कसरी राख्दा चाहिँ धेरै बिक्छ भन्नेतिर हो नि त, होइन?
हजुर।
व्यापार पोलिसी त त्यो हो नि त, धेरै एमाउन्टमा बेच्नु हो नि त, होइन?
मार्केटिङको पोलिसी।
मार्केटिङको पोलिसी हो नि त्यो त, त्यो कहाँ व्यक्तिको पोलिसी हो? मेयर साहबले थोरै थोरै मेयर साहबले मेरो फोटो राखेर बेसार बेच्नु भनेको त होइन नि त त्यहाँ।
त्यसमा पनि आलोचना भयो भयङ्कर होइन
तर मेयर साहबको फोटो राख्ने बित्तिकै बेसार चाहिँ उधुम बिक्छ भन्ने हिसाबको उहाँहरूको मार्केटिङ पोलिसी हो।
है? अब चाहिँ यो साबुनको कुरा गर्दा दैनिक 5 टनको उत्पादनको क्षमता राखेको रहेछ होइन? अब यो दैनिक 5 टनले महिनामा त अब निकै उत्पादन, त्यो हिसाबमा चाहिँ धरानलाई त्यो साबुनले धान्ला?
तल जानुहोस् है, चिसो खानु, चिसो। मलाई चाहिँ लाग्छ बेसार त अत्यन्तै तल खानु, बेसार त अत्यन्तै प्रभावकारी र यहाँको लोकल कच्चा पदार्थलाई प्रयोग गरिएको छ। साबुनको कच्चा पदार्थ चाहिँ इन्डोनेसियाबाट आउने रहेछ, नेपाली मुद्रा विदेश जाने भयो होइन।
हो।
त्यो कुरामा म अलिकति असहमत, अलिकति मलाई खुसी लागेन त्यो होइन। तर यहाँबाट त्यो बिक्री हुँदा केही पर्सेन्ट त नाफा हुन्छ नि त, त्यो पर्सेन्ट धरानमा बस्छ र त्यो प्रडक्ट एउटा प्रडक्ट धरानै हो, त्यो कुरामा हामी गर्व गर्नुपर्छ क्या। अब जस्तै मैले देखेको चाहिँ महावीर पुनले त्यो मेसिन पनि बनाउनु भएको छ अरे, जुन केराको थम्बाबाट होइन, केरा पाकेर काटिसकेपछि त्यो थम्बाबाट चाहिँ एउटा लस्सा डोरी निकाल्दछ, त्यो डोरीबाट चाहिँ गिलास बन्ने, तपाईँको प्याम्पस बन्ने, कपडा बन्ने, कपी बन्ने, त्योतिर पनि अब धरान नगरपालिका जानुपर्छ। त्यो चाहिँ जतासुकै त्यो दाम्चा पाइन्छ कि, जतासुकै पाइन्छ, त्यो फेरि युजलेस हो, काटेर फ्याँक्ने हो। त्यस्तो कुराहरूलाई प्रयोग गरेर प्रशोधन गरेर अब त्यो तिर गयो भने राम्रो हुन्छ भन्ने लाग्छ।
फेरि यसो भन्दा भन्दै यो चाहिँ तपाईँको
ए नानी हो, ए मामाहरूलाई बोलाउनु न हौ।
यो प्रसङ्गकै कुरा आउँदा फेरि उद्योगहरू स्थापना भए, उद्योग सञ्चालनमा आउँदैछ, तर फेरि भिजनवाला त अरू निस्किँदो रहेछ नि त फेरि।
त्यो त भन्छ नि, सबैजना त्यसै भन्छ नि, सबैको मान सम्मान चाहिँ मैले पाऊँ भन्ने चाहिँ त्यो व्यक्तिमा हुन्छ क्या। म मात्रै होइन, तपाईँहरूमा पनि छ क्या। त्यो म खदा लाउँदिनँ भन्छ, तर लगाइदिए हुन्थ्यो जबरजस्ती भन्ने मनमा हुन्छ क्या, मनमा चाहिँ हुन्छ।
मनमा नै है
त्यो चाहिँ मान्छेमा हुने एउटा मान्छेत्व हो, त्यो हुन्छ। त्यसमा त्यो चाहिँ धेर थोर कोसँग कति छ भन्ने कुरामा रहन्छ। कोही चाहिँ अत्याधिक चाहिन्छ, मलाई नै मात्रै मानोस् भन्ने खालको होइन, कसै कोहीले चाहिँ होइन समग्रमा सबैले मानेदेखि हुन्छ भन्ने पनि हुन्छ, कसैमा चाहिँ होइन नगर्दा पनि हुन्छ भन्ने खालको हुन्छ। तर ममा चाहिँ छ त्यो मान सम्मान भइराखोस् भन्ने छ क्या मसँग चाहिँ हो। त्यो चाहिँ हो क्या। अनि त्यो बेसार पनि मैले बनाएको, त्यो पुल पनि मैले बनाएको, त्यो झोलुङ्गे पनि बनाएको, बाटो सबै बनाएको भन्ने हो भने कति राम्रो हुन्थ्यो। यसो गरेर हिँड्ने होइन, यसो गरेर हेर्नु पाइन्थ्यो भन्ने जस्तो लाग्छ क्या।
है।
त्यसो हुनाले त्यहाँ हुन्छन्, मेरो भिजन भन्छन्, मैले गरेको भन्छन्। हिजो त कति विरोध गरे गरे नि साथीहरूले, त्यो हो नि त।
अब भनेपछि त बेसार र साबुन बनाउने भिजन त उहाँहरूको रहेछ।
उहाँहरूको होला, उहाँहरूलाई धन्यवाद दिनुपर्छ। जे भए पनि धरानले त्यो प्रडक्ट पायो, खुसी लाग्छ क्या।
है।
तर कसले गरेको के गरेको भन्ने कुरा त त्यो तपाईँ हामी सबैलाई थाहा छ, हामीले पनि त्यो भनिरहनु पर्दैन भन्ने लाग्छ।
भनेपछि त्यो चाहिँ यदि बाई the way बेसार र साबुन चाहिँ अगाडि नै उत्पादन भयो उहाँहरूकै भिजन हो होइन
उहाँहरूकै हुन्थ्यो। अर्को साम्बाङभन्दा अगाडि भएको त उहाँहरूलाई दिइहाल्थ्यौँ हामी।
है।
ल मामर जानु।
हस्, धन्यवाद। दाइ दाइ दाइ, माइक बोकेर बुढा।
फरक शैली फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।